2026 को 4 महिना बितिसक्दा पनि क्लास 9 का विद्यार्थीहरूले अहिलेसम्म आफ्नो पाठ्यक्रमको किताबहरू नपाएको विषयले अहिले विद्यार्थीहरूसँगै उनका शिक्षक र अभिभावकहरूलाई चिन्तामा पारेको छ। यहाँसम्म कि विभागले आउन लागेको क्लास 9 को एक्जामिनेसनलाई अगस्त महिनामा सार्ने विषय विचार गरिरहेको जानकारी छ। हामीले स्वतन्त्र रूपमा राज्यको विभिन्न जिल्लाका सरकारी स्कुलहरूका शिक्षकहरूसँग सम्पर्क गरी यस विषयमा जान्ने प्रयास गर्दा पाठ्यक्रमका किताबहरू अहिलेसम्म उपलब्ध नहुँदा विद्यार्थीहरूसँगै शिक्षकहरूलाई पनि ठूलो असुविधा भइरहेको जान्नमा आएको छ। सेसनको यतिको समय बितिसक्दा पनि विद्यार्थीहरूमाझ किताब उपलब्ध नहुँदा विद्यार्थीहरूको अध्ययनमा असर परिरहेको बुझिएको छ, जसको कारण विद्यार्थीहरूको भविष्यको अध्ययनहरूमा दूरगामी असर पर्ने देखिएको बताइएको छ। हालाकि हालै मात्र पाठ्यक्रमका किताबहरू अनलाइन वा PDF soft copy मार्फत उपलब्ध भए पनि स्मार्ट क्लासेस मार्फत मात्र पढाउन सकिएकोले तकनिकी रूपले कमजोर विद्यालयहरूसँगै दुर्गम क्षेत्रहरूमा रहेका विद्यालयहरूलाई अझै असुविधा भइरहेको बुझिएको छ। यसै विषयमा मङ्गलबार अप्रेल 28 तारिक मात्र सिक्किम सरकारको शिक्षा विभागले एक विज्ञप्ति जारी गर्दै विद्यालयहरूमा कक्षा 9 को पाठ्यक्रमको किताबहरू अहिलेसम्म उपलब्ध नहुनुमा आफ्नो स्पष्टिकरण दिएको छ, स्पष्टिकरण जारी गरेको छ। विभाग अनुसार एनसीईआरटी जसको अधीन अन्तर्गत यी किताबहरू उपलब्ध गराइन्छ, सो निकायले विभिन्न क्लासेसको किताबहरू phase wise National Education Policy 2020 र नेसनल करिकुलम फ्रेमवर्क 2023 अन्तर्गत रिभिजन गरिरहेकोले क्लास 9 का किताबहरू प्रकाशनमा ढिलाइ भइरहेको बताइएको छ, बुझिएको छ। क्लास 8 को पाठ्यक्रमको किताबहरू रिभिजन भएर विद्यार्थीहरूलाई उपलब्ध गराइसकिएको तर क्लास 9 को भने रिभिजनको क्रममा रहेको विभागले बताएको छ। हालाकि सोशल साइन्स सब्जेक्ट छोडी अन्य सबै सब्जेक्टका किताबहरू ई बुक भर्जनमा उपलब्ध भइसकेको विभागले जानकारी गराएको छ भने प्रिन्टेड भर्जन मे महिनाभित्रमा कोलकाताको स्टोर्सहरूमा उपलब्ध हुने अपेक्षा राखिएको विभागले बताएको छ, जानकारी गराएको छ। क्लास 9 को पाठ्यक्रमको सो किताबहरूलाई चाँडोभन्दा चाँडो उपलब्ध गराउन विभाग एनसीईआरटी नयाँ दिल्लीसँग सम्पर्कमा रहेको बताएको छ भने राज्यभरिका विद्यालयहरूलाई विभागले आफ्नो डिजिटल संसाधनहरू प्रयोग गरेर भए पनि विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिन निर्देशन दिएको जानकारी छ। विद्यार्थीहरूको टर्म 1 परीक्षा नजिक आएसँगै विभागले सो इक्जामलाई अगस्त महिनाको प्रथम हप्तामा सार्ने विषय सोच विचार गरिरहेको पनि विभागले आफ्नो विज्ञप्तिमा जानकारी गराएको छ, विज्ञप्ति मार्फत जानकारी दिएको छ। तर यतिका समय बितिसक्दा पनि पाठ्यक्रमका किताबहरू उपलब्ध नहुनुले सबैभन्दा ठूलो नोक्सानी विद्यार्थीहरूलाई हुने देखिएको छ। नमस्कार।